Hi, good afternoon everyone. यो चाहिँ आजको हाम्रो आउटफिट। हामी दिदी बहिनी चाहिँ सलुन जानु लाग्यो यो हेयरको लागि, बुझ्नलाई, हेयर कलरको लागि। आज पनि दिन कस्तो खै के भइरहेको छ यो नेपालमा अहिले, वेदर एकदम खराब छ। सिम्बा दिदी अलि आउनु त। हाम्रो तपाईँ कस्तो देखिनु भएको मैले देखाएको मेरो दिदीलाई कस्तो किन होला। ल यति भन्दै हामी निस्किँदैछौँ। त्यही हो, के भन्नुहुन्छ तपाईँलाई आज वेदर चाहिँ भएन कि यो वेदर भएन।
आऊ सिम्बरी। ठिकै त छ, घाम लाग्दैन, नलासी चिताउन ठिकै हुन्छ।
ल चाहिँ अहिले यहाँ जुन हल रोड हो कि जुन हल रोडमा छौँ। अनि गाइस हेर्दै सक्नुहुन्छ यो बिल्डिङ, हामी चाहिँ कलरको लागि बुझ्न जाँदैछौँ, हाम्रो हेयर कलर चेन्ज गर्ने भनेर। सो यो बिल्डिङ छ कि like a mall, but it's not a mall है। आउँदै हुनुहुन्छ। हामी उहाँ त्यो हेयर स्टुडियो भन्नेमा जाँदैछौँ। त्यही हो, अब त्यहाँ गएर हेर्छौँ, बुझ्छौँ कपाललाई कति भन्नुहुन्छ उहाँहरूले होइन। If reasonable price भन्यो we will come next week, otherwise bye bye. अब गएर बुझौँ है। यो चाहिँ हाम्रो लिफ्ट। ल लिफ्टमा हामी चढिसक्यौँ। I think one हो क्या, वान फ्लोर हो कि टु फ्लोर हो, म पनि कन्फ्युज भयो यार, वान हो कि टू हो, बट मैले चाहिँ प्रेस वान गरेँ। देखिरह मेरो क्यामेरामा फुलाहा कि टाउको काटिने मुख काटिनु त भएको छैन अझै यसरी। फर्स्ट फ्लोर हो, चेक हो कि होइन? होइन, सेकेन्ड फ्लोर रहेछ। म कन्फ्युज भएँ, सेकेन्ड फ्लोर हो। म सेकेन्ड टाइम आउँदैछु क्या, फर्स्ट टाइम अस्ति नै लास्ट इयर गरेको थिएँ। ल हामी सेकेन्ड फ्लोर आइसक्यौँ। ल this is the second floor. अनि हामी आइसकेछौँ हेयर स्टुडियो। अब हामी भित्र जान्छौँ। ल म भित्र गएर चाहिँ क्यामेरा बनाउँदिनँ है गाइस, म फ्रेन्डली छैन। धेरै समयपछि वेट गरेपछि चितवनमा पनि पानी पर्यो।
हामी चाहिँ सलुनबाट आएर त्यो निस्केको भिडियो क्लिप बनाउन मैले बिर्सेछु होइन, यसमा एड गरेँ। त्यही हो, हाम्रो चाहिँ फिक्स भयो। म
चाहिँ हल्का सामान हेर्न आएको थियौँ मेरो साथीको पसलमा। अनि हामी त्यहाँ कुरेर बसिरहेछौँ, पानी रोकेर जाम्ला भनेको, तर कस्तो शीतल शीतल नै होइन, अलिक गर्मी त गर्मी भए पानी पऱ्यो नि, तर बेस आनन्द आइरहेछ। पानी पर्नु पर्ने थियो, साह्रै ठाउँमा थियो। त्यही हो। हामी दिदी बहिनीहरूले अहिले पानी कम भयो, अब हामी चाहिँ खाजा खान जान लाग्छौँ हान्डी मोमोतिर होइन। आजको हाम्रो काम नै के के भयो भयो, पानीले गर्दा एकदमै हामी वेट गरेर बस्यौँ त्यहाँ मोर देन हाफ एन hour. हामी त्यो इलेक्ट्रिक सपमा चाहिँ वेट गऱ्यौँ। त्यो चाहिँ मेरो साथीको पसल थियो, त्यहाँ चाहिँ हामीले हल्का सामान लियौँ। त्यहाँ निस्केर दिदीको चाहिँ बिचरा लङ पेन्ट थियो हेर, यस्तो एकैछिनको पानी नै अब एकदमै बाटोभरि पानी हिलो भइसकेको छ। यो चाहिँ म कहाँ छु अहिले, प्रगति पथमा दिदी यता आउँदै हुनुहुन्छ। मैले चाहिँ दिदीलाई हिँडाएँ, त्यहाँ उतापट्टि स्कुटर पार्क गरेर यतापट्टि हिँडाएको थियो। अनि पानी परेको थियो नि त, अब मसँग रेनकोट छैन, अब थाहा
फेरि प्यान्ट झऱ्यो।
मैले घटाएको होइन र, उहाँले घटाउनु भएको पेन्ट। केही छैन, त कहिलेकाहीँ हुन्छ। बादल वर्षा साउनको पानी हो है। ल हामी हाम्रो गन्तव्यमा आयौँ। यो हान्डी बिरयानी रेस्टुरेन्ट एकदम चिसो चिसो छ कि, त्यही भएर हामी यहाँ मोमो खान आएको गाइस। हान्डी मोमोको स्पेसल मोमो अर्को एउटा फोटो ल्याइदिउँ न है तपाईँलाई। त्यो सुप पनि छ है, टेस्टी छ मोमो। रिजनेबल प्राइसमा यतिको टेस्ट पाउनु भनेको यो एकदम टेस्टी छ। स्कुटर पनि लिएर आएँ दिदीलाई, त्यहाँ दिदी मेरो लागि वेट गरेर बस्नु भएको छ। आउनु दिदी, त्यही हो गाइस, यहाँ आउनुहोस्, एकचोटि मोमो ट्राई गर्नुहोस् एकदम रिजनेबल प्राइसमा।
पानी चाहिँ अहिले रोक्यो, वेदर एकदम सफा छ, तर हाम्रो भर छैन दिदी बहिनीको।
के किराले किन्थ्यो भने
अब ग्रोसरिज आइटमहरू लिएर जानु छ, त्यहाँ हल्का सामान के के चियापत्ती के के त्यस्तै किनेर लिएर जानु छ। अनि हामी मेरो कपाल कस्तो मेस भएको यो चिसोले, अनि हेलमेट चिसो भयो क्या मेरो बाहिर पानीले। अनि हामी चाहिँ छौँ यहाँ जुत्ता चप्पल लिन, यहाँ दिदीको लुफुको चप्पल लिने भनेर। भएन त चप्पल नि,
कलर लिने थियो
ठिक छ पिङ्क कलरको
त्यही मात्रै रे,
चप्पल चाहिँ दिदीले मन पराइसक्नु भएको है लुफुको। अहिले सर्ट पनि पिङ्क, चप्पल नि पिङ्क,
अरू कलरै छैन त। अनि
अरू नभएर अरे। अरू कुन मन पर्यो मलाई? यो चप्पल कस्तो मन पर्यो होइन, तर मेरो साइजै पाइनँ मैले। मलाई 41 लाग्छ नि त, अनि 40सम्मको पनि मलाई फिट भएन। कस्तो क्युट लागेको थियो क्या चप्पल। अरू पनि छ। दिदीले लुफुको चप्पल नै लिनुभयो, मैले चाहिँ साइजै पाइनँ। कस्तो आनन्दको वेदर भएको यार। त्यही हो, त्यो यसलाई के भन्छ यार, कमल नगर नारायणघाट, यो रिजल फुड केयर हो कि के हो यो, त्यसबाटै किनेको हामीले, ए हामीले होइन दिदीले। मलाई साइजै पाउँदिनँ कि गाइस, नेपालमा स्लिपर होस् यसो मन परेर आँखाले खाएको जुत्ताहरू लिन खोज्छु होइन, साइजै पाइँदैन, अनि कस्तो नरमाइलो लाग्छ कहिले काहीँ त हुन्छ नि यस्तो। त्यही भएर खुट्टाको साइज एकदम केटीको लागि पर्फेक्ट भनेको त 38 39। क्या मजाको वेदर छ यार, पानी परेपछि त। दिदी चाहिँ पेमेन्ट गर्दै भइसकिन्छ, म यहाँ दिदीलाई वेट गरिरहेको छु। मलाई त चित्तै दुख्यो हौ, साइज पाउँदिनँ भनेको जस्तो जुत्ता किन्न पनि चप्पल किन्न पनि के हुन्छ नि यार, जसको 39 40 छ नि त्यो यस्तो चाहिँ लक्की गाउँ यार। म चाहिँ छैन यस्तो कुरामा, अरू कुरामा पनि लक्की त छैन। ए ल, त्यो चाहिँ रिजाल फुड केयर भन्ने सबै मैले अघि अगाडि नै मेन्सन गरिसकेँ। अनि अब यता सब छ यसरी आउनु भयो हाम्रो दिदी, आइ चप्पल किनेर झोलाभरि खोज्छ। ल गाइस, मैले चाहिँ किन्न पाएन, अब केही छैन, नेक्स्ट टाइम पाएँ भने होपफुल्ली मेरो साइजको चप्पल पायो भने म किन्छु, अहिले चाहिँ यहाँ पाएन। यति भन्दै अब हामी अब कता जान्छौँ थाहा छैन, गन्तव्यमा गयौँ भने एड हुन्छ, अदरवाइज यसमै अलबिदा आजलाई चाहिँ यहीँ हो, बाई। यहाँ ब्याग हेर्न आएको छौँ। लु लु दिदी लु,
हो त्यस्तो त्यस्तो हाल्नुपर्छ।
यता पनि छ ब्यागको कलेक्सन, तर सबै ब्यागको कलेक्सन हो है।
हेलो
हामी चाहिँ मम्मीहरूको लागि लिन आएको यहाँ ब्याग, अनि मन पऱ्यो भने आफ्नो लागि पनि लिन्छौँ होला।
त्यसो गरेर आएको
ब्यागहरू भयो,
त्यो घडीमा ठिक्दाखेरि घटी
यही ब्याग हामीले यहाँबाट लिएर गएको दुइटा रहेछ भयो।
घडीमा
ब्ल्याक कलरको नि आएछ हामी। यो बोतल र पर्स अनि केयरिङ कसैले मलाई गिफ्ट दियो होला, कति राम्रो छ, क्युट, धेरै एक्सपेन्सिभ नै छैन, जस्ट 2200 न्यु इयर गिफ्ट। दिदी किनिदेऊ भनेको क्या, होइन। मैले मम्मी खै छ नि त, खुट्टा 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 खुट्टा।
हुन्छ
यो ब्याग कस्तो छ
हुन्छ, मुभी हेरेर जानु।
ब्याग? एउटा यो पनि मन परेको छ, यसको डिजाइनहरू होइन,
अहिले आएको डिजाइन सबै यस्तै
खै यसको देखाउनु त। यो चाहिँ भित्रको चाहिँ अलिक कस्तो निकाल्न मिल्ने खालको डिजाइन रहेछ क्या।
भनेको यो भनेको त फेरि सानै त भयो ब्याग होइन र?
अँ भित्रको त तपाईँले चाहिँ एउटैले मात्र कभर भएको टाइपको, एउटा चेन मात्र भएको, अनि
त्यो पो अलिकति ठुलो हुन्छ र सामानहरू पनि आउँछ।
पनि राम्रो राम्रो छ गाइस है, कस्तो फ्यान्सी छ क्या, यस्तै यस्तै कलरमा जान्छ आँखा। ब्याग लिँदैनौँ, अब नेक्स्ट डे आएर लिने, किनभने स्योर छैन, म मम्मीहरूलाई नै सोधेर नै दिने भनेको, किनभने अब के चाहिन्छ चाहिँदैन थाहा छैन नि त। अब जे चाहियो त्यही, जे निड्स छ त्यही लिने भनेर दिदी बहिनीको सल्लाहको हो। र आज हाम्रो भ्लग यहीँ हुन्छ, भोलि भेटौँला मेरो भ्लगमा। र आजको शुभरात्रि गाइस, रात पनि पर्न लाग्यो, अब हामी घर जान्छौँ, बाई।